नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा शेयर बजारको विश्लेषक। शेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू पस्कने क्रममा आज पनि म तपाईहरु समक्ष नेपालको शेयर बजारमा कारोबार हुने लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत चारवटा life insurance company, Nepal Life Insurance Company, National Life Insurance Company, LICN र सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको फोर्थ क्वार्टरको आधारमा विभिन्न फाइनेन्सियल इन्डिकेटरहरूलाई दाँजेर हेर्दाखेरि कुन कम्पनीको अवस्था के छ र कुन कम्पनीको ग्रोथको अवस्था के छ र कुन कम्पनीको शेयरमा लगानी गर्दा आगामी दिनमा राम्रो रिटर्न पाउन सकिन्छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण ज्ञानवर्धक जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। र यो भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण शेयर लगानीकर्ता साथीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु र दुर्गा भवानीले हामी शेयर लगानीकर्ता साथीहरूलाई सधैँ रक्षा गरून्, कल्याण गरून् र दुर्गा भवानी हाम्रो दाहिना हुन् भन्ने कुराको कामना गर्दै अब म तपाईहरुलाई आजको यो भिडियोतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो प्रस्तुत गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला। साथै यस्तै प्रकारका ज्ञानवर्धक भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्नुहोला र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र पोजिटिभ फिडब्याक र भिडियो सेयर गर्न नभुल्नुहोला भन्दै अब म तपाईहरुको ध्यान आजको भिडियोतर्फ केन्द्रित गराउन चाहे। मैले अगाडि नै भनिसकेँ, यी चारवटा कम्पनीहरू Nepal Life Insurance Company Limited, National Life Insurance Company Limited, LICN जुन कम्पनी छ लाइफ इन्सुरेन्स कम्पनी नेपाल र सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडका विभिन्न फाइनेन्सियल इन्डिकेटरहरूलाई दाँजेर हेर्दाखेरि, कम्पेयर गरेर हेर्दाखेरि, फाइनेन्सियल एनालाइसिस गरेर हेर्दाखेरि कुन कम्पनी कुन इन्डिकेटरमा ज्यादै स्ट्रङ देखिन्छ र कुन कम्पनीमा हामीले लगानी गर्दा बढी रिटर्न लिन सकिन्छ भन्ने बारेमा म जानकारी दिन गइराखेको छु। सर्वप्रथम पेड अप क्यापिटलको आधारमा एलआइसिएनको पेड अप क्यापिटल 2 अरब 21 करोड 10 लाख भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 7 अरब 19 करोड 79 लाख 70 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ भने नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 3 अरब 39 करोड 88 लाख 9 हजार भन्दा बढी यसको पेड अप क्यापिटल रहेछ भने सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 2 अरब 26 करोड 28 लाख 95 हजार यसको पेड अप क्यापिटल रहेछ। यसरी पेड अप क्यापिटल जुन चुक्ता पुँजीको आधारमा सबैभन्दा बढी चुक्ता पुँजी बनाएर आफूलाई स्ट्रङ कम्पनीको रूपमा उभ्याउन सफल Nepal Life Insurance Company Limited देखियो भने दोस्रोमा चाहिँ National Life Insurance Company Limited देखा परेको छ। त्यसै गरी हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटरमा रिजर्भ हो, जुन रिजर्भमा एलआइसिएनको 64 करोड 87 लाख 2 हजार भन्दा माथि रहेछ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 1 अरब 1 करोड 63 लाख 46 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। त्यसै गरी नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 88 करोड 24 लाख 79 हजार यसको रिजर्भ रहेछ भने एसएलआइसिएल सूर्य लाइफको 83 करोड 76 लाख 6 हजार रिजर्भ बनाउन सफल भएको देखिन्छ। त्यस्तै गरी यो लाइफ इन्सुरेन्स कम्पनी अन्तर्गत हामीले अर्को एउटा हेर्नै पर्ने, बुझ्नै पर्ने इन्डिकेटरमा इन्सुरेन्स फन्ड हो। जुन कम्पनीको इन्सुरेन्स फन्ड मजबुत छ त्यो कम्पनी बलियो मानिन्छ, त्यो कम्पनी स्ट्रङ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसबाट हेर्दाखेरि एलआइसिएनको चाहिँ 81 अरब 6 करोड 79 लाख 52 हजार यसको इन्सुरेन्स फन्ड रहेछ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 1 खरब 12 अरब 51 करोड 29 लाख 34 हजार भन्दा बढी यसको चाहिँ इन्सुरेन्स फन्ड रहेछ। त्यसै गरी नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 42 अरब 42 करोड 42 लाख 47 हजार इन्सुरेन्स फन्ड रहेछ भने सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 10 अरब 66 करोड 10 लाख 23 हजार इन्सुरेन्स फन्ड सहित आफूलाई अन्तिममा उभ्याउन सफल भएको रहेछ। यसरी इन्सुरेन्स फन्डको आधारमा सबैभन्दा स्ट्रङ र धेरै इन्सुरेन्स फन्ड जम्मा गरेर बस्न सफल भएको कम्पनीमा Nepal life insurance company limited देखा परेको छ। अहिलेसम्म हामीले तीनवटा इन्डिकेटर, महत्त्वपूर्ण इन्डिकेटरहरू तपाईँहरूलाई जानकारी गरायौँ, जुन इन्डिकेटरमा Nepal life insurance company limited एक नम्बरमा परिराखेको छ। त्यस्तै गरी हामीले टोटल एसेटबाट हेर्दाखेरि पनि Nepal life insurance company limited नै एक नम्बर कम्पनीमा पर्न सफल भएको छ, जसको चाहिँ 12 अरब 13 करोड 12 खरब 13 12 खरब 13 अरब 18 करोड 1 लाख 57 हजार भन्दा बढी यसको एसेट रहेछ। यसरी धेरै एसेट जम्मा गरेर बस्न सफल भएको कम्पनीमा पनि नेपाल लाइफ इन्सुरेन्स कम्पनी नै रहेछ भने अन्य इन्डिकेटरहरूमा जो हामीले हेर्नै पर्ने इन्डिकेटरहरूमा हामीले ग्रोस प्रिमियम कलेक्सन, हामीले तपाईँहरूलाई धेरै पटक भन्ने गरेका छौँ, लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको कोर बिजनेस भनेको उसले कति पोलिसी बिक्री गरेर त्यो पोलिसीबाट कति प्रिमियम कलेक्सन गर्यो भन्ने कुरा हामीले बुझ्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ। जुन कम्पनीले बढी पोलिसी बिक्री गर्न सफल हुन्छ त्यो कम्पनीको नेट प्रफिट हाई हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र त्यो कम्पनी सफल हुन सक्छ भविष्यमा भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यस मानेबाट हेर्दाखेरि एलआइसिएनको 17 अरब 14 करोड 36 लाख 40 हजार फोर्थ क्वार्टरसम्म यसले प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 32 अरब 36 करोड 97 लाख 56 हजार यसले चाहिँ प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ भने नेसनल लाइफको 12 अरब 54 करोड 13 लाख 46 हजार भन्दा बढी यसले प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ भने सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 4 अरब 26 करोड 37 लाख 89 हजार प्रिमियम कलेक्सन गर्न सफल भएको रहेछ। यो इन्डिकेटरबाट हेर्दाखेरि नै एक नम्बरमा चाहिँ Nepal life insurance company limited पर्न सफल भयो भने दोस्रोमा चाहिँ यसको एलआइसिएन पर्न सफल भएको देखिन्छ भने अब अरू इन्डिकेटरहरूमा कुन कम्पनीको अवस्था के छ भनेर पनि हामी तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। प्रफिट एन्ड लस एकाउन्टबाट हेर्दाखेरिको अवस्था के छ त भनेर हामीले यहाँबाट तपाईँलाई जानकारी गराउनु पर्ने हुन्छ। प्रफिट एन्ड लस एकाउन्टबाट हेर्दाखेरि हामीले यो टोटल इन्कम कुन कम्पनीले फोर्थ क्वार्टरसम्म आइपुग्दाखेरि कति आम्दानी आर्जन गरेछ भनेर हेर्नुपर्ने हुन्छ। एलआइसिएनको 36 करोड 23 लाख 37 हजार भन्दा बढी यसले टोटल इन्कम गर्न सफल भएको रहेछ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले 92 करोड 96 लाख 3 हजार भन्दा बढी यसले टोटल इन्कम गर्न सफल भएको रहेछ भने नेसनल लाइफ इन्सुरेन्सको 59 करोड 68 लाख 78 हजार यसको इन्कम रहेछ भने सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ 44 करोड 6 लाख 9 हजार यसले चाहिँ टोटल इन्कम आर्जन गर्न सफल भएको रहेछ। त्यस्तै गरी हामीले हेर्नुपर्ने एक्सपेन्सेसको साइडबाट हेर्दाखेरि कुन कम्पनीले बढी एक्सपेन्सेस गर्यो भनेर पनि हेर्नुपर्ने हुन्छ। टोटल एक्सपेन्सेस कुन कम्पनीले बढी खर्च गरेको रहेछ भनेर हेर्दाखेरि यसको चाहिँ 17 करोड 13 लाख 46 हजार एलआइसिएनको रहेछ भने नेपाल लाइफको 39 करोड 36 लाख 59 हजार यसको टोटल एक्सपेन्सेस रहेछ फोर्थ क्वार्टरसम्म आइपुग्दा भने एनएलआइसिएलको 19 करोड 56 लाख 67 हजार र सूर्य लाइफको 11 करोड 73 लाख 38 हजार। यस मानेबाट हेर्दाखेरि सबैभन्दा बढी टोटल एक्सपेन्सेस गरेको कम्पनीमा Nepal life insurance company limited पर्न सफल भयो भने सबैभन्दा कममा चाहिँ सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड पर्न सफल भएको रहेछ। अरू इन्डिकेटरमा जुन नेट प्रफिट हामीले हेर्नै पर्ने हुन्छ, नेट प्रफिटको आधारमा एलआइसिएनको 19 करोड 9 लाख 90 हजार यसले फोर्थ क्वार्टरसम्म नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 53 करोड 59 लाख 43 हजार नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने नेसनल लाइफले 40 करोड 1 12 1 40 करोड 12 लाख 10 हजार यसले चाहिँ नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने सूर्य लाइफले चाहिँ 32 करोड 32 लाख 71 हजार। यस मानेबाट हेर्दाखेरि पनि नेपाल लाइफ इन्सुरेन्स एक नम्बरमा पर्न सफल भयो भने national life insurance company limited दोस्रोमा पर्न सफल भएको रहेछ। त्यसै गरी विभिन्न की रेसियोहरूको आधारमा हामीले हेर्दाखेरि इपिएस एनालाइजमा 8.63 एलआइसिएनको, 7.44 नेसनल लाइफको, एनएलआइसीको एनएलआइसिएलको 11.83 र एसएलआइसिएलको 14.28 रहेछ। यो इन्डिकेटरमा सबैभन्दा बढी स्ट्रङ इपिएस बनाएर बस्न सफल सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड देखियो भने दोस्रोमा चाहिँ एनएलआइसिएल देखियो। अब हामीले यो इन्डिकेटरको बारेमा भन्नुभन्दा अगाडि तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि कुनै पनि लाइफ इन्सुरेन्स कम्पनीको फाइनल एक्चुरी रिपोर्ट नआएसम्म कुन कम्पनीले कति डिभिडेन्ड दिन सक्छ, उसको इपिएस कति हुनसक्छ, नेटवर्थ कति हुनसक्छ भन्ने कुरा भन्न सकिँदैन। जब फाइनल एक्चुरी रिपोर्ट आइसक्छ पछि मात्रै लाइफ र नन लाइफको आकलन गर्न सकिन्छ कि उसको आगामी डिभिडेन्ड कति हुन सक्छ भन्ने कुराको बारेमा। Price to earning ratio P रेसियोको आधारमा 244.22 सहित एलआइसिएन बढ्न सफल भएको रहेछ भने 226.75 चाहिँ Nepal life insurance company limited रहेछ भने नेसनल लाइफको 80.39 रहेछ भने सूर्य लाइफ इन्सुरेन्सको सबैभन्दा कम 55.32 रहेछ। हामीले तपाईँहरूलाई धेरै पटक पढाउने बेलामा, जानकारी दिने बेलामा पी रेसियो 20 बिलो भएको बेस्ट भन्ने गरेका छौँ। यस मानेबाट हेर्दाखेरि यी चारवटा कम्पनीको पी रेसियो एकदमै म्याक्सिमम छ। यसबाट हेर्दाखेरि यिनको भ्यालु चाहिँ ओभर भ्यालुडमा छ भन्ने कुरा बुझिन्छ। तर पी रेसियोलाई मात्रै लाइफ इन्सुरेन्स कम्पनीलाई हामीले हेरेर लगानी गर्न खोज्यौँ भने हामी लाइफ इन्सुरेन्स कम्पनीको सेयरमा लगानी गर्न सक्दैनौँ। जस्तै तपाईँले नेसनल लाइफ इन्सुरेन्स कम्पनी र सूर्य लाइफको कम देख्नुभयो, तर यी दुईटा कम्पनी जुन नेपाल लाइफ इन्सुरेन्स कम्पनी र एलआइसिएनको एकदम म्याक्सिमम पी रेसियो छ, जस्तै नेपाल लाइफको 226.75 छ, जबकि हरेक इन्डिकेटरमा यो एकदमै स्ट्रङ छ। अब पी रेसियोलाई आधार मान्नुभयो भने तपाईँले यसमा लगानी गर्न सक्नुहुन्न। त्यस कारण लाइफ इन्सुरेन्स कम्पनीको सेयरमा लगानी गर्दा फाइनल एचुरी रिपोर्ट नआएसम्म हामीले कुनै पनि निर्णय गर्न सकिँदैन भन्ने कुराको पनि जानकारी गराउन चाहन्छु। रिटर्न अन इक्विटीको आधारमा 6.67 एलआइसिएनको, 6.52 एनएलआइसीको, नेसनल लाइफको 9.38 र सूर्य लाइफको 10.42 रहेछ। यसरी के रेसियोमा सबै इन्डिकेटरमा सूर्य लाइफले आफूलाई एक नम्बरमा उभ्याउन सफल भएको देखियो भने दोस्रोमा चाहिँ national life insurance company limited देखा पर्यो। त्यस्तै गरी नेटवर्थ पर सेयरको आधारमा यो एलआइसीको नेटवर्थ पर सेयर देखिएन, नेपाल लाइफ इन्सुरेन्सको 122.30 र नेसनल लाइफको पनि देखिएन र सूर्य लाइफको चाहिँ 132.39, यो इन्डिकेटरमा पनि सूर्य लाइफ अगाडि नै देखियो भने यसरी विभिन्न इन्डिकेटरहरूमा जो की रेसियोहरू बाहेक अरू प्रमुख इन्डिकेटरहरूमा Nepal life insurance company limited एक नम्बरमा, national life insurance company limited दोस्रो नम्बरमा, एलआइसिएन तेस्रो र चौथोमा चाहिँ सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड देखा पर्यो। तर यो की रेसियोको आधारमा हरेक इन्डिकेटरमा चाहिँ सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले आफूलाई एक नम्बरमा उभ्याउन सफल भएको देखिएको छ भने अब यिनको ग्रोथको अवस्था के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै नेट प्रफिटमा ग्रोथको अवस्था के छ, जस्तै यहाँ ब्लू कलरले चाहिँ नेपाल लाइफलाई सङ्केत गरेको छ भने येल्लोले चाहिँ एलआइसिएनलाई, ग्रिनले चाहिँ एसएलआइसिएल र रेडले चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडलाई सङ्केत गरेको छ। यस मानेबाट हेर्दाखेरि नेट प्रफिटमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी अगाडि नै छ, तर यसको नेट प्रफिट विगतको वर्षमा भन्दा खस्किएको अवस्था देखिन्छ र अहिले प्यारलल रूपमा गइराखेको अवस्था देखिन्छ। दोस्रोमा चाहिँ रेड कलरको चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको नेट प्रफिट हाई छ भने तेस्रोमा चाहिँ सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड जसले आफूलाई अगाडि बढाउँदै अगाडि बढिराखेको छ भने चौथोमा चाहिँ एलआइसिएन नेपाल लिमिटेडको अवस्था देखिएको छ भने त्यस्तै गरी अन्य इन्डिकेटरको आधारमा हामीले रिजर्भको आधारमा हेर्दाखेरिको अवस्था के छ भनेर पनि यहाँबाट तपाईँले ग्रोथ हेर्न सक्नुहुन्छ। रिजर्भको ग्रोथ जस्तै नेपाल लाइफ इन्सुरेन्सको रिजर्भ एकदमै तल खस्किराखेको अवस्था छ, यस्तै स्वाट्टै तल आइराखेको छ। यसबाट के बुझिन्छ भन्दा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको जुन रिजर्भ विगत वर्षहरूमा थियो त्यो रिजर्भ खस्किएको हुनाले अब यसले आफ्नो डिभिडेन्ड हिस्ट्रीलाई कायम गर्न सक्दैन कि भन्ने शङ्का लगानीकर्ताहरूले मान्न थालिसकेका छन्। त्यसकारण यसको निरन्तर प्राइसमा डिक्लाइन भइराखेको छ। जब विवेक झाले Nepal life insurance company limited छोड्नुभयो त्यसपछि यो कम्पनीप्रति जुन लगानीकर्ताको विश्वास थियो त्यो विश्वास गुम्न लागेको हो कि भन्ने कुरा नयाँ व्यवस्थापकीय टिमले बुझ्नुपर्ने हुन्छ र यसले आफूलाई अझै पनि एक नम्बरमा उभ्याउन र आफूलाई लाइफ इन्सुरेन्स कम्पनी सेक्टर अन्तर्गतको बाघ सिंह बनाएर राखिराख्नको लागि नयाँ टिम सफल होस् भन्ने कामना पनि गर्दछु। त्यसपछि रेड कलरले चाहिँ नेसनल लाइफलाई जनाएको छ, यसको पनि रिजर्भ खस्केको अवस्था देखिन्छ, यसरी तलतिर मोडिएको छ भने एसएलआइसिएलले आफ्नो रिजर्भलाई पनि सुधार गरेर अगाडि बढिराखेको छ भने एलआइसिएनको पनि खस्केर अहिले प्यारलल रूपमा गइराखेको छ। यसरी विभिन्न टुल्सहरूबाट हेर्दाखेरि हामीले अब तपाईँलाई यी चारवटा कम्पनीहरूमध्ये अहिले पनि एक नम्बर र स्ट्रङ कम्पनीको रूपमा Nepal life insurance company limited नै देखा परिराखेको छ। तर एउटा इन्डिकेटरमा रिजर्भमा यो धेरै खस्किएको अवस्था देखियो। त्यसपछि हामीले नेसनल लाइफ इन्सुरेन्स कम्पनीलाई लिमिटेडलाई लिन चाह्यौँ भने अहिले धेरै इन्डिकेटरहरूमा आफूलाई अब्बल साबित गर्दै अगाडि बढेको कम्पनीको रूपमा हामीले तेस्रो नम्बरमा सूर्य लाइफलाई राख्न चाह्यौँ भने चौथो नम्बरमा एलआइसीएनलाई राख्न चाहेँ। यी कम्पनीहरूमध्ये तपाईहरुले लगानी गर्दाखेरि आगामी दिनमा प्राइस पनि तल रहेको र आगामी दिनमा धेरै इन्डिकेटरहरूमा धेरै कम्पनीलाई उछिन्दै अगाडि बढ्दै गरेको सूर्य लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा लगानी गर्नुभयो भने तपाईँको लगानी सुरक्षित हुन सक्छ र त्योभन्दा स्ट्रङ कम्पनी अहिले पनि नेपाल लाइफ इन्सुरेन्स कम्पनी नै छ र यो इन्सुरेन्स कम्पनीले आफूलाई पहिलाको जुन इतिहास, ब्लू चिप्सको इतिहास अहिलेसम्म कायम गर्न सफल भएको छ, यो कायमै गर्दै अगाडि बढोस्, आलु चिप्स नबनोस् भन्ने कुराको जानकारी गराउँदै शुभकामना दिँदै अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।